2072 असोज 3 गते नेपालको संविधान जारी भयो, लागू भयो, घोषणा भयो र राजपत्रमा प्रकाशित भयो। र अहिले हामीसँग भएको वर्तमान संविधान भनेकै के हो त? नेपालको संविधान हो है त। र यही विषयवस्तुमा रहेर आज हामी क्लासमा छलफल गर्छौँ, एकदमै महत्त्वपूर्ण छ। र साथीहरूले सबैभन्दा सुरुमा यसको कन्सेप्ट इतिहास हेरौँ है त। ल ओके, नेपालको संविधान अन्तर्गत चाहिँ बुलेट दिएर लेख्नुहोस् त। नेपालको संविधान, नेपालको वर्तमान संविधान, नेपालको वर्तमान संविधान संवैधानिक इतिहासको लागू भएका मध्ये छैटौं तथा सम्पूर्ण लिखित संविधान मध्ये संविधान हो। यो भन्ने कुरा बुझ्नुभयो। हेर्नुहोस् त, संवैधानिक इतिहासलाई हेर्ने हो भने नेपालको वर्तमान संविधान भनेको चाहिँ सातौं संविधान हो, त्यो तपाईँलाई थाहा छ। अथवा चाहिँ संवैधानिक इतिहासको सातौं लिखित संविधान भनेको नेपालको संविधान हो। तर कहिलेकाहीँ चाहिँ तपाईँलाई इक्जाममा सोधिहाल्यो है, लागू भएका संविधानहरूमध्ये कतिौँ संविधान हो त भनेर सोध्दै गर्दाखेरि चाहिँ सातौँ भनेर मिल्दैन, किनकि नेपालको पहिलो संविधान नेपाल सरकार वैधानिक कानुन 2004 चाहिँ के हुन पाएन, लागू हुन पाएन हैन, जारी चाहिँ भयो। तर 2005 वैशाख 1 गतेदेखि लागू हुने भनिएको संविधान त्यति बेलाका तत्कालीन प्रधानमन्त्री पदम शमशेरले पनि राजीनामा दिए र जनताको नाममा चाहिँ संविधान बनाएको, जनतालाई अधिकार दिएको अरू राणाहरूलाई मन परेन। त्यो कारणले गर्दा नेपालको पहिलो संविधान नै के हुन पाएको थिएन त, लागू हुन पाएको थिएन। त्यो भएर लागू भएका मध्ये छैटौँ तथा सम्पूर्ण संविधानहरूमध्ये सातौँ संविधान भनेको चाहिँ नेपालको संविधान रहेछ भन्ने कुरा बुझ्नु पर्यो है त। ल अब अर्को बुलेटमा लेख्नुहोस्, नेपालको संविधान 2072 भाद्र 30 गते है, भाद्र 30 गते भनेको भदौ 30 गते भनेको हेर्नुहोस् है, विक्रमसम्म 2072 भाद्र 30 अथवा भदौ 30 गते संविधान सभाबाट दुई तिहाई बहुमतले, संविधान सभाबाट दुई तिहाई बहुमतले के भएको थियो, दुई तिहाई बहुमतले पारित भएको थियो है, पारित भएको थियो भने, पारित भएको थियो भने के बुझ्नु पर्यो भने दुई तिहाई बहुमतले पारित भएको थियो भने राजपत्रमा प्रकाशित, अनि त्यसै गरी लागू है, राजपत्रमा प्रकाशित, लागू, जारी, घोषणा सबै है, नेपालको वर्तमान संविधान राजपत्रमा प्रकाशित भने पनि, लागू भने पनि, जारी भने पनि, घोषणा भने पनि 2072 साल असोज 3 गते भयो। हेर्नुहोस् है, बुझ्नुभयो नि, असोज 3 गते 2072 असोज 3 गते जारी भएको अथवा लागू, राजपत्रमा प्रकाशित, घोषणा एउटै मितिमा भयो 72 असोज 3 गते। र 2072 भाद्र 30 गते संविधान सभाबाट दुई तिहाई बहुमतले के भएको थियो, पारित भएको थियो। त्यो कुरा तपाईँले बुझ्नु पर्यो। र यसै गरेर चाहिँ जारी घोषणा भन्दै गर्दाखेरि चाहिँ अर्को कुरा जस्तै तपाईँलाई यो वर्तमान संविधानमा जारी हुँदाखेरिका अथवा चाहिँ लागू हुँदाखेरिका प्रधानमन्त्री, राष्ट्रपतिदेखि लगेर घोषणा कसले गर्यो, अनि यसै गरी यो संविधान सभा चाहिँ प्रमाणित, संविधान चाहिँ प्रमाणित कसले गर्यो, त्यति बेला संविधान सभाका चाहिँ मस्यौदा समितिका अध्यक्ष को थिए, त्यस्ता कुराहरू पनि सोध्छ है। अब यसलाई चाहिँ अर्को बेसिक कुरा सुरुमा कन्सेप्ट चाहिँ क्लियर हुनुहोस् है। अर्को भनेको नेपालको वर्तमान संविधानको है नेपालको वर्तमान संविधानको अथवा संविधानमा 35 भाग 308 धारा 9 अनुसूची रहेका छन्। अर्को, नेपालको वर्तमान संविधानको सही नाम के हो? सही नाम के हो? ल सुरुमा निवारण गरौँ है त। ल हेर्नुहोस्, नेपालको वर्तमान संविधानको सही नाम के हो? विकल्पमा ए नेपाल संविधान, नेपाल संविधान, बी नेपाल संविधान, नेपाल संविधान 2072, सी नेपालको संविधान, नेपालको संविधान, डी नेपालको संविधान, नेपालको संविधान 2072। ल हेर्नुहोस्, सुरुमा एकदमै बेसिक कुरा, नेपालको वर्तमान संविधानको सही नाम के हो त? सामान्य कुरा, संविधानको नाम सोधेको छ तपाईँहरूलाई। एउटा के भन्यो? नेपाल संविधान भन्यो, अर्को नेपाल संविधान 2072 भन्यो, अर्को चाहिँ तपाईँहरूलाई नेपालको संविधान भन्यो, अर्को नेपालको संविधान 2072 भन्यो। ल भन्नुहोस् त, अहिलेको वर्तमान संविधानमा 35 भाग 308 धारा 9वटा अनुसूची रहेका छन् हैन। अब यो हुँदै गर्दाखेरि यो पनि कुनै न कुनै संवैधानिक व्यवस्था त छ होला, निवारण भनेको संविधानले नै गरिदिएको छ हैन। ल भन्नुहोस् त, एबिसिडी ल कुन हो यसको नेपालको वर्तमान संविधानको सही नाम के हो भनेको छ? ल भन्नुहोस् साथीहरू। भेरी गुड है, नेपालको वर्तमान संविधानको सही नाम भनेको चाहिँ सी हो, नेपालको संविधान। कतै पनि नेपालको संविधान 2072 भन्ने छैन। यसभन्दा अगाडिका जति पनि संविधानहरू भए, नेपाल सरकार वैधानिक कानुन 2004 देखि लगेर नेपालको अन्तरिम संविधान 2063 सम्मको कुरा हेर्ने हो भने त्यो संविधान जारी भएको भन्दा पछाडिको मिति लेखेको छ, तर नेपालको संविधानमा चाहिँ मिति छैन। अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो नेपालको संविधान हो। नेपालको संविधानको नाम के छ हेर्नुहोस् है, नेपालको संविधान 2072 भन्ने छ त छैन है। नेपालको वर्तमान संविधानको सही नाम भनेको चाहिँ नेपालको संविधान मात्रै। नेपालको संविधान 2072 भन्ने नलेख्नु होला। 2072मा जारी भएको संविधान भनेर चाहिँ भन्न सकिन्छ, तर चाहिँ रिटर्नमा लेख्दाखेरि पनि नेपालको संविधान 2072 भनेर चाहिँ नलेख्दा राम्रो है। त्यो कुरा साथीहरूले बुझ्नु पर्यो। ओके, यो चाहिँ नेपालको संविधान। अब हामीले नेपालको संविधान त भन्यौँ, तर के का आधारमा तपाईँले नेपालको संविधान भन्दै हुनुहुन्छ भनेर तपाईँले दिनुभयो भने नेपालको संविधानको यो व्यवस्था है, यो व्यवस्था भनेको चाहिँ नेपालको संविधानको यो व्यवस्था भनेको नेपालको संविधानको चाहिँ भाग 35 हैन, 35वटा भागमध्ये भाग 35 को धारा 307, धारा 307 मा व्यवस्था गरेको छ। अब सोध्छ नेपालको संविधानको नामाकरणसँग सम्बन्धित व्यवस्था कुन धारामा छ? धारा 307 के भनेको छ? संक्षिप्त नाम र प्रारम्भ भनेको छ। संक्षिप्त नाम र प्रारम्भ है, संक्षिप्त नाम र प्रारम्भको कुरा गरेको छ। यही धारामा टेकेर हैन, धारा 307 मा टेकेर नेपालको वर्तमान संविधानको नाम चाहिँ नेपालको संविधान हो। के भनेको छ? यस संविधानलाई नेपालको संविधान भनिनेछ भन्ने कुरा स्पष्ट रूपमा व्याख्या गरेको छ। यो चाहिँ धारा 307 मा भन्ने कुरा बुझ्न पर्यो है। ओके, अब यसै गरेर म फेरि माथि गएँ। संविधान सभाबाट 2/3 बहुमतले पारित भएको भनेर त भनियो। अब यो 2/3 बहुमतले पारित हुँदै गर्दाखेरि नेपालको संविधान चाहिँ लागू हुँदै गर्दाखेरि के थियो त अवस्था? हेर्नुहोस् त, नेपालको संविधानको लागू हुँदा नेपालको संविधान लागू हुँदा है, नेपालको संविधान लागू हुँदाको अवस्था हेर्ने हो भने तत्कालीन राष्ट्रपति को थिए? तत्कालीन राष्ट्रपति रामवरण यादव, डाक्टर रामवरण यादव, डाक्टर रामवरण यादव। र यिनले नै के गरेका हुन् त? घोषणा गरेका हुन् है। नेपालको संविधानको घोषणा गर्ने व्यक्ति को हो त? तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादव। अनि यसै गरी तत्कालीन प्रधानमन्त्री को थिए? सुशील कोइराला। नेपालको संविधान लागू हुँदाखेरि अथवा जारी हुँदाखेरि हैन, एउटै मितिमा भएको रहेछ, मैले तपाईँलाई भनिसकेँ। त्यति बेलाका तत्कालीन प्रधानमन्त्री चाहिँ को रहेछन्? सुशील कोइराला रहेछन् भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यसै गरी सभामुख, तत्कालीन सभामुख भनेको सुभाष नेवाङ, सुभाष चन्द्र नेवाङ भन्छ, सुभाष नेम्बाङ है, सुभाष नेम्बाङ थिए। र यिनले नै के गरेका थिए त? प्रमाणित गरेका है, प्रमाणित गरेका। नेपालको वर्तमान संविधानको प्रमाणित गर्ने व्यक्ति को हुन् त? सभामुख सुभाष नेम्बाङ, तत्कालीन सभामुख, प्रतिनिधि सभाको सभामुख हैन, संविधान सभाको सभामुख। अनि त्यस्तै गरेर चाहिँ अर्को तत्कालीन सभामुख मस्यौदा समितिको अध्यक्ष, मस्यौदा समितिको अध्यक्ष। तपाईहरुलाई नेपालको वर्तमान संविधान जारी हुँदाखेरि मस्यौदा समितिको अध्यक्ष को थिए त? हैन, संविधानको मस्यौदा समिति, संविधान सभाको मस्यौदा समितिको अध्यक्ष को थिए भनेर सोध्छ। कृष्ण प्रसाद सिटौला थिए भन्ने कुरा बुझ्नु पर्यो है, कृष्ण प्रसाद सिटौला। ल हेर्नुहोस् त, मस्यौदा समितिको अध्यक्ष भनेको चाहिँ कृष्ण प्रसाद सिटौला थिए। यसै गरी प्रमाणित भनेको चाहिँ तत्कालीन सभामुख सुभाष नेम्बाङले गरेका रहेछन्, तत्कालीन प्रधानमन्त्री सुशील कोइराला रहेछन् र घोषणा गर्ने चाहिँ तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले रहेछ भन्ने कुरा बुझ्न पर्यो। अब अर्को, नेपालको संविधान दुई तिहाई बहुमतले पारित भयो त भनेर भन्यौँ। त्यति बेला हेर्नुहोस् त, नेपालको संविधान पारित हुँदा नेपालको संविधान पारित हुँदा संविधान सभाका सदस्य, संविधान सभाका सदस्य कति थिए? नेपालको संविधान पारित हुँदाखेरि चाहिँ संविधान सभाका सदस्य कतिजना थिए भनेर सोध्छ। खासमा संविधान सभाको टोटल सदस्य सङ्ख्या चाहिँ 601 हो, तर एकजना चाहिँ राष्ट्रपति भइसकेको अवस्था र अन्य दुईजना चाहिँ बर्खास्त भएको अवस्था थियो, त्यति बेला संसद पदबाट निलम्बन भएको अवस्था थियो। त्यो कारणले गर्दा नेपालको संविधान पारित हुँदाखेरि संविधान सभाका सदस्य 601 जना मध्ये 598 जना थिए है। 601 मध्ये 601 भनेको चाहिँ यो जम्मा थिए र तत्काल भनेको चाहिँ तत्काल चाहिँ कति थियो त? 598 जना थिए। हेर्नुहोस् त, नेपालको संविधान जारी हुँदाखेरि अथवा चाहिँ पारित हुँदाखेरि संविधान सभाका सदस्य भनेको चाहिँ 598 जना रहेछ। अब यसमध्ये तपाईँलाई सोध्छ कतिजनाले पक्षमा र कतिजनाले विपक्षमा मतदान गरेका थिए। अब कतिपयले चाहिँ संविधान सभाको यो जुन संविधानका लागि भएको निर्वाचनमा बहिष्कार पनि गरे होइन, केही मधेसवादी दलहरू बहिष्कार गरेका थिए। अनि यसै गरेर चाहिँ हलो, त्यति बेला हलो भनेको चाहिँ राप्रपा होइन, भनेको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ तटस्थ बसेको थियो र जस अन्तर्गत चाहिँ अब 598 जनाको चाहिँ के रहेछ त जम्मा सदस्य, कुल सदस्य रहेछन् र हस्ताक्षर भनेको चाहिँ 537 जनाको हस्ताक्षर छ है। हस्ताक्षर गर्ने भनेर सोध्यो भने चाहिँ 537 जना। हेर्नुहोस् है, बुझ्नुभयो नि, नेपालको संविधानमा हस्ताक्षर गर्ने तत्कालीन संविधान सभाका सदस्य कुल 598 मध्ये 537 जना रहेछन् र यो 537 जना मध्ये पनि कतिले पक्षमा कतिले विपक्षमा, अथवा नेपालको संविधानको पक्षमा चाहिँ मतदान गरेका सदस्यहरू कति, विपक्षमा मतदान गरेका कति भन्छ, के को फेरबदल भयो, त्यो कारणले गर्दा ठ्याक्कै यहाँ हिसाब मिल्दैन। अब पक्ष र विपक्षको कुरा गर्ने हो भने 507 र 25 जना भनेर भन्नु पर्यो है, 507 र 25 जना है त। यो चाहिँ ठ्याक्कै हिसाब चाहिँ फेरि यहाँनिर किन मिल्दैन भने पछि चाहिँ केही सदस्यहरूले आफ्नो मत फेर गरे, फेरबदल गरे, त्यो कारणले गर्दा पक्षमा भनेर क्वेसन सोध्यो भने 507 भन्ने, अनि विपक्षमा भनेर सोध्यो भने 25 जना भन्ने, बुझ्नुभयो? विपक्षमा मतदान गर्ने 25 जना, पक्षमा मतदान गर्ने 507 जना, र हस्ताक्षर भनेको चाहिँ 537 जनाको हस्ताक्षर छ र 598 जना भनेको संविधान सभाका तत्कालीन सदस्यहरू भनेको 598 जना थिए। यो पनि सोधिसकेका छ साथीहरू, जानिराख्न पर्यो है त। ल ओके, अब त्यस्तै गरेर नेपालको संविधानको संशोधन है। ल अब अर्को कुरा गरौँ, नेपालको संविधानको संशोधन है, नेपालको संविधानको संशोधन, नेपालको संविधानको संशोधन। नेपालको संविधानलाई संशोधन गर्न पनि पाइन्छ है, नेपालको संविधानलाई संशोधन गर्न पनि पाइन्छ, संशोधनसँग सम्बन्धित व्यवस्था पनि छ। नेपालको संविधानको भाग 31 को धारा 374 है, नेपालको संविधानको भाग 31 को धारा 274 हेरौँ। यहाँ भाग 31 को धारा 274 ले के भनेको छ भने नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, जनताको निहित सार्वभौम सत्ता प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिनेछ भन्ने कुरा नेपालको संविधानले नै संशोधनसँग सम्बन्धित व्यवस्था स्पष्ट रूपमा के गरिदिएको छ, व्याख्या गरिदिएको छ। अब यस अन्तर्गत चाहिँ के बुझ्न पर्यो भने हेर्नुहोस् त, नेपालको संविधानको संशोधनसँग सम्बन्धित व्यवस्था है, सुरुमा संवैधानिक व्यवस्था कहाँ छ है, व्यवस्था कहाँ छ, अनि यसै गरी हालसम्म कति पटक संशोधन भयो त, हालसम्म कति पटक संशोधन भयो, यो कुरा तपाईँले जान्नुहोस्। नेपालको वर्तमान संविधानको मैले अघि भनिसकेँ, संशोधनसँग सम्बन्धित व्यवस्था भनेको चाहिँ नेपालको संविधानको है, नेपालको संविधानको भाग 31 मा स्पष्ट रूपमा व्याख्या गरेको छ। भाग 31 को धारा 274 मा स्पष्ट रूपमा व्यवस्था गरेको छ यो संशोधनसँग सम्बन्धित व्यवस्था है, संशोधनसँग सम्बन्धित व्यवस्था। अनि हालसम्म नेपालको संविधान कति पटक संशोधन भएको छ त? दुई पटक संशोधन भएको छ। यो दुई पटक संशोधन, पहिलो संशोधन र यसै गरी दोस्रो संशोधन। पहिलो संशोधन कहिले भयो र त्यसले कुन कुन धारालाई संशोधन गर्यो र दोस्रो संशोधन चाहिँ कहिले भयो र दोस्रो धाराले के के संशोधन गर्यो त भन्ने कुरा पनि तपाईहरुले बुझ्नुपर्छ। हेर्नुहोस् है, पहिलो संशोधन भनेको 2072 फागुन 16 गते भएको, 2072 साल फागुन 16 गते भयो है। अनि त्यसै गरी दोस्रो संशोधन भनेको चाहिँ 2077 साल असार 4 गते भयो। 2072 फागुन 16 गते भएको पहिलो संशोधनले धारा 42, 84 र 286, 42, 84 र 286 के गर्यो? संशोधन गर्यो। हेर्नुहोस् है, संशोधन गर्यो। अनि त्यस्तै गरेर दोस्रो संशोधन जुन 2077 असार 4 गते भयो, यो दोस्रो संशोधनले चाहिँ अनुसूची 3 लाई चाहिँ संशोधन गर्यो, अनुसूची 3। अनि यसै गरेर चाहिँ यो अनुसूची 3 मा निशान छापसँग सम्बन्धित व्यवस्था रहेको छ। यो निशान छापसँग सम्बन्धित व्यवस्था चाहिँ के गरेको थियो दोस्रो संशोधनले? नेपालको संविधानको दोस्रो संशोधनले कुन अनुसूचीलाई संशोधन गरेको थियो भनेर भन्छ, निशान छाप अनुसूची 3। हेर्नुहोस् त, नेपालको चुच्चे नक्सा सार्वजनिक भयो र चुच्चे नक्सा सार्वजनिक भएपछि हेर्नुहोस् है, चुच्चे नक्सा सार्वजनिक भएपछि हेर्दै जाँदाखेरि संविधानमा कहाँ चुच्चे नक्सा देखियो त? निशान छापमा चुच्चे नक्सा देखियो। नक्सा त सार्वजनिक गर्ने, तर संविधानमै पुरानो नक्सा राख्यो भने त्यो सार्वजनिक गरेको अर्थ भयो त? भएन। त्यो कारणले गर्दा यही मितिमा 2077 साल असार 4 गते जुन लिपुलेख लिम्पियाधुरा कालापानी सहितको चुच्चे नक्सा छ, त्यो चुच्चे नक्सा चाहिँ लागू भएको मिति पनि यही हो। जारी चाहिँ फेरि जेठ 5 गते भयो, 2077 साल जेठ 5 गते, तर यही मितिमा 2077 असार 4 गते नै चुच्चे नक्सा चाहिँ लागू भएको मिति पनि असार 4 नै हो र अनुसूची 3 निशान छाप संशोधन भएको मिति पनि यही हो।
र अर्को नेपालको संविधानको पहिलो संशोधन 2072 साल फागुन 16 गते नै भएको रहेछ, 11-16। र यो पहिलो संशोधनले चाहिँ धारा 42, धारा 84 र धारा 286 संशोधन गर्यो है। योसँग सम्बन्धित सामाजिक न्यायको हक, निर्वाचन क्षेत्रसँग सम्बन्धित व्यवस्था छ। र निर्वाचन क्षेत्रमा चाहिँ मैले अस्ति पनि तपाईँलाई रेगुलर क्लासमा भनेको थिएँ, निर्वाचन क्षेत्र संविधान जारी हुँदै गर्दाखेरि के भनेको थियो भने निर्वाचन क्षेत्र निर्धारण गर्दा पहिलो प्राथमिकता क्षेत्रलाई दिने होइन अथवा भूगोललाई दिने र दोस्रो प्राथमिकता चाहिँ जनसङ्ख्यालाई दिने भनेर भनेको थियो। त्यो गर्दाखेरि के भयो त, डोल्पाबाट चाहिँ धेरै प्रतिनिधि हुने भए, किनकि क्षेत्रफलका आधारमा, भौगोलिक आधारमा जनसङ्ख्या चाहिँ धेरै भएकोमा काठमाडौँबाट थोरै चाहिँ हुने भए दोस्रो प्राथमिकता हुँदै गर्दाखेरि त्यो प्र्याक्टिकल्ली भएन। त्यही भएर त्यसलाई संशोधन गरेर के बनाइयो भने पहिलो प्राथमिकता चाहिँ पपुलेसन जनसङ्ख्यालाई दिने र दोस्रो प्राथमिकता चाहिँ भूगोललाई दिने। त्यही कारणले गर्दाखेरि अहिले काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र हुँदाखेरि डोल्पामा चाहिँ एउटा मात्र निर्वाचन क्षेत्र छ। ठुलो जिल्ला डोल्पामा किन एउटा मात्र निर्वाचन क्षेत्र छ? त्यहाँ त्यही तरिकाको जनसङ्ख्या हुन्छ र त्यही तरिकाको प्रतिनिधि हुन्छ। काठमाडौँमा धेरै जनसङ्ख्या छ र त्यो कारणले गर्दा धेरै चाहिँ प्रतिनिधि आयो, हो कि होइन? हो, यही कुराका लागि चाहिँ के भएको थियो त, नेपालको संविधानको पहिलो संशोधन भएको है। यसरी चाहिँ तपाईँले बुझ्ने। र 2072 फागुन 16 गते पहिलो संशोधन, 77 असार 4 गते दोस्रो संशोधन। नेपालको संविधानको भाग 31 को धारा 274 मा नेपालको संविधानको संशोधनसँग सम्बन्धित व्यवस्था स्पष्ट रूपमा के गरेको छ, व्याख्या गरेको छ है। ल ओके, अब यसै गरेर यो चाहिँ संशोधनदेखि लगेर होइन नेपालको संविधान जारी हुँदाखेरि पारित हुँदाखेरिको बेसिक कुरा हामीले चाहिँ सबै हेऱ्यौँ। नेपालको संविधानको बेसिक कुरा यति चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। र अब हामीले विषयवस्तुमा प्रवेश गरौँ, भाग 1 प्रारम्भिक है। ल आज चाहिँ तपाईँहरूलाई मैले एक दुईवटा भागहरू हेर्छु। भाग 1 प्रारम्भिकमा जान्नै पर्ने कुरा के छ त है, भाग 1 प्रारम्भिक। ल नेपालको संविधानको पहिलो भागमा नै भाग 1 मा के छ, प्रारम्भिक छ। अब यसलाई चाहिँ मैले क्वेसनबाट नै सुरु गरेँ है। ल अब क्वेसनबाट नै सुरु गरेँ, यसमा पनि कस्तो प्रश्न सोध्छ त? नेपालको संविधान पालना गर्नुपर्ने प्रत्येक डडको कर्तव्य हो है, कर्तव्य हो। ए नेपाली जनता, नेपाली जनता, बी व्यक्ति, सी नागरिक हैन, अनि त्यसै गरेर चाहिँ डी सर्वसाधारण। ल हेर्नुहोस्, नेपालको संविधान पालना गर्नुपर्ने प्रत्येक डड तपाईँहरूले त्यहाँ खाली ठाउँ छोडेर कर्तव्य हो भनेर सोधेको छ। यो कुरा नेपालको संविधानको पहिलो भाग, भाग 1 प्रारम्भिक अन्तर्गत है धारा 1 मा नै संविधान मूल कानुन भनेको छ, त्यही स्पष्ट रूपमा व्याख्या गरेको कुरा हो। नेपालको संविधान पालना गर्नुपर्ने प्रत्येक डडको कर्तव्य हो। नेपाली जनताको हो कि व्यक्तिको हो कि नागरिकको हो कि सर्वसाधारणको हो त? अब यहाँ धेरैजना साथीहरूले चाहिँ नागरिक भन्नुहुन्छ हैन, अब यो पढ्नुभएका साथीहरूले त व्यक्ति भनिहाल्नुहुन्छ। यसको एन्सर भनेको व्यक्ति हो साथीहरू है। नेपालको संविधान पालना गर्नुपर्ने प्रत्येक व्यक्तिको कर्तव्य हो यो कुरा है। नोट भनेर लेख्नुहोस्। यो माथि उल्लेखित कुरा भनेको नेपालको संविधानको भाग 1 को धारा 1 मा नै है संविधान मूल कानुन भनेको छ। संविधान मूल कानुन है, संविधान के हो त? मूल कानुन हो। संविधान भनेको चाहिँ मूल कानुन हो भन्ने कुरा स्पष्ट रूपमा धारा 1 मा नै व्याख्या गरेको छ। तपाईलाई थाहा छ नेपालको संविधान भनेको मूल के हो त? कानुन हो। नेपालको संविधान भनेको चाहिँ मूल कानुन हो र संविधानमा बाँझिन आएका अन्य कानुनहरू बाँझिएको हदसम्म अमान्य हुनेछन् भन्ने कुरा पनि यसले नै भनेको छ। संविधान किन मूल कानुन हो त? संविधान भनेको मूल कानुन भनेको मुख्य कानुन हो क्या। नेपालको सबभन्दा ठुलो कानुन भनेको संविधान हो भने हो। यदि संविधानसँग अरू कानुनहरू बाँझियो भने त्यो बाँझिएको हदसम्म अमान्य हुनेछन् भन्न खोजेको के त? यदि अरू कानुन र संविधान बाँझियो भने संविधान नै मान्य हुनेछ भन्न खोजेको हो।
त्यो चाहिँ नेपालको संविधानको धारा 1 मा नै स्पष्ट रूपमा व्याख्या गरेको छ। र त्यसकै उपधारा चाहिँ 2 मा के भनेको छ भने यस संविधान पालना गर्नुपर्ने प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर भनेको छ। अब तपाईलाई लाग्छ सर यो नागरिक नभएर किन व्यक्ति भयो त भन्ने लाग्ला। यो किन चाहिँ व्यक्ति भयो भने साथीहरू सुन्नुहोस् है, किन चाहिँ व्यक्ति भयो भने नेपालको सीमा क्षेत्रमा प्रवेश गरिसकेपछि अथवा नेपालको हकमा चाहिँ चाहे त्यो नेपाली नागरिक होस् चाहे त्यो गैर नेपाली नागरिक होस्, त्यसले नेपालको संविधान मान्नुपर्छ है। जस्तै एउटा इक्जाम्पल दिन्छु, तपाईहरुले कतै कतै साउदीतिर, मलेसियातिर हैन, जहाँ कतारतिर जहाँ चाहिँ मृत्युदण्डको अझै पनि सजाय छ त्यो क्षेत्रतिर हैन, कहिले सुन्नु भएको छ होला नेपालीलाई मृत्युदण्डको सजाय सुनाइयो भन्ने सुन्नु भएको छ होला। नेपालको संविधानको धारा 16 ले सम्मानपूर्वक बाँच्न पाउने हकले के भनेको छ? मृत्युदण्डको सजाय दिइने गरी कानुन बनाइने छैन भनेको छ कि छैन? तर किन चाहिँ उसलाई मृत्युदण्डको सजाय सुनाइयो त? ऊ त नेपाली हो। किन सुनाइयो भने उसले, त्यो व्यक्तिले, नेपाली नागरिकले अरूको मुलुकमा प्रवेश गरिसकेपछि त्यो मुलुकको कानुन मान्नुपर्छ। Ignorance of law is no excuse भन्छ, कानुनको मुख्य सिद्धान्त नै त्यो हो हैन, कानुनको अनभिज्ञता क्षम्य हुँदैन। नेपालको सन्दर्भमा पनि चाहे त्यो नेपाली नागरिक होस् चाहे त्यो गैर नेपाली नागरिक होस्, त्यसले नेपालको संविधान मान्नै पर्छ। त्यो भएर व्यक्ति भनेको उसो भए त नेपाली नागरिकले मात्रै मान्ने, अरू बाहिरबाट विदेशबाट मान्छे आएर जे गरे पनि भइहाल्यो, उसलाई कानुन लाग्दैन केही छैन भन्ने हुन्थ्यो होला नि त। हो, त्यो भएर के हुन्छ, व्यक्ति हुन्छ। बुझ्नुभयो अब नागरिक नभएर व्यक्ति किन भयो? व्यक्तिको अर्थ भनेको नेपाली नागरिक र गैर नेपाली नागरिक दुइटै बुझाउँछ, त्यो भएर व्यक्ति भयो है। बुझ्नुभयो नि अब? ल, यसरी चाहिँ यसको चाहिँ व्यक्ति हुन्छ है। ओके, र यस सँगसँगै चाहिँ यसै गरेर अब अन्य भाग 1 अन्तर्गत चाहिँ मुख्य प्रावधानहरू अन्तर्गत धारा 2 मा सार्वभौम सत्ता र राजकीय सत्ता भनेको छ है। सार्वभौम सत्ता र राजकीय सत्ता र राजकीय सत्ता, राजकीय सत्ता र यो सार्वभौम सत्ता र राजकीय सत्तासँग सम्बन्धित व्यवस्था चाहिँ नेपाली जनतामा निहित छ। नेपाली जनतामा निहित। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता केमा निहित छ? नेपाली जनतामा निहित छ है, निहित रहेको छ। अनि त्यसै गरेर चाहिँ अर्को धारा 3 मा चाहिँ राष्ट्र कस्तो राष्ट्र हो भनेर चिनेको छ र धारा 4 मा चाहिँ नेपाल राज्यको कुरा गरेको जस्तै हेर्नुहोस् है, धारा 3 मा चाहिँ राज्यसँग सम्बन्धित कुरा गरेको छ है। अनि यसै गरेर चाहिँ धारा 4 मा नेपाल राष्ट्रको कुरा गरेको छ। हेर्नुहोस्, अब यसमा चाहिँ तपाईहरुलाई सोध्ने भनेको है, एकदमै हामीले चाहिँ इक्जाम केन्द्रित तरिकाले अगाडि बढाउँछु म तपाईहरुलाई। धारा 3 मा राज्य, धारा 4 मा चाहिँ नेपाल राष्ट्र भन्यो। राष्ट्र भनेको चाहिँ नेपाल कस्तो राष्ट्र हो त हैन? ए राष्ट्र र राज्य है, सरी, राष्ट्र, नेपाल चाहिँ कस्तो राष्ट्र हो त, नेपाल चाहिँ कस्तो राष्ट्र हो त भन्ने कुरा चाहिँ नेपालको संविधानको धारा 3 मा छ। र नेपाल राज्यसँग सम्बन्धित व्यवस्था चाहिँ हेर्नुहोस् है, यो राज्यसँग सम्बन्धित व्यवस्था चाहिँ धारा 4 मा छ, राज्य। अब यो राष्ट्र भनेको चाहिँ के हो भने नेपाल कस्तो राष्ट्र हो? नेपाल भनेको चाहिँ बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक राष्ट्र हो, अथवा चाहिँ धर्मनिरपेक्ष राष्ट्र हो हैन? त्यो कुरा तपाईहरुलाई छ। अनि त्यसै गरी नेपाल राज्य त्यही हो, धर्मनिरपेक्ष, स्वतन्त्रता, अविभाज्य, लोकतान्त्रिक सहितको सङ्घीय लोकतान्त्रिक मुलुक हो नेपाल राज्य। हेर्नुहोस् त, अब यस अन्तर्गत चाहिँ राष्ट्र भनेको चाहिँ बहुजाति, बहुभाषिक, बहुधार्मिक है, बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक, बहुसांस्कृतिक, बहुधार्मिक, यो चाहिँ नेपाल राष्ट्र हो। नेपाल भनेको बहुधार्मिक भनेको चाहिँ धेरै धर्म भएको हैन, बहुभाषिक भनेको धेरै भाषा भएको, बहुसांस्कृतिक, बहुजातीय विशेषता युक्त हो कि होइन भएको चाहिँ राष्ट्र हो भन्ने कुरा नेपालको संविधानको धारा 3 मा रहेछ। र धारा 4 मा जस्तै तपाईहरुले जान्नै पर्ने कुरा भनेको नेपाल चाहिँ सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य। धेरै पटक सोधेको छ नेपाल कस्तो राज्य हो त। एकमा चाहिँ व्याख्या गर्नु पर्दाखेरि नेपाल राज्य चाहिँ कस्तो हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक, लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो, गणतन्त्रात्मक राज्य हो। अथवा यसमा नै के भनेको छ भने यसमा नै सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, धर्म निरपेक्ष हो कि होइन? अनि त्यसै गरेर चाहिँ सार्वभौम सत्ता सम्पन्न भएको, धर्मनिरपेक्ष रहेको, अविभाज्य स्वतन्त्र हो। अविभाज्य स्वतन्त्र, अविभाज्य भनेको विभाजन नहुने, स्वतन्त्र, स्वतन्त्र चाहिँ मुलुकको मान्यता पाएको, कसैको देशको पनि अधीनमा नरहेको है, स्वतन्त्र चाहिँ मुलुक हो। योसँग सम्बन्धित व्यवस्था भनेको चाहिँ फेरि के रहेछ? नेपालको संविधानको धारा 4 मा रहेछ। बुझ्नुभयो? यो धारा 3 र धारा 4 मा धेरैजना साथीहरू कन्फ्युज हुनुहुन्छ। स्पष्ट रूपमा चाहिँ के हुने त? क्लियर हुने। नेपालको संविधान अनुसार नेपाल कस्तो राष्ट्र हो भनेर सोध्यो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राष्ट्र। के हो यो भनेको? सङ्घीय भनेको सङ्घीयता आत्मसात गरेको। नेपालको संविधानले स्पष्ट रूपमा के भनेको छ? धारा 56 मा गएर हेर्नुभयो भने नेपालको संविधानले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल सङ्घ प्रदेश र स्थानीय तह गरेर 3 तहको रहनेछ भन्ने कुरा स्पष्ट रूपमा मेन्सन गरेको छ। त्यो भनेको के हो? दुई वा दुईभन्दा बढी तहको सरकार भएको छ कुनै राज्यमा, दुई वा दुईभन्दा बढी तहका सरकारहरू छन् भने त्यसलाई सङ्घीयता आत्मसात गरेको मुलुक भन्छ र नेपाल पनि सङ्घीयता आत्मसात गरेको मुलुक हो, त्यही भएर सङ्घीय भयो। लोकतान्त्रिक भनेको लोक भनेको जनतातन्त्र भनेको शासन, जनताले चाहेको शासन हुन्छ नेपालमा, जनताले जे चाहन्छन् त्यही शासन हुन्छ, जनताले चाहिँ जे चाहन्छन् उनी शासकले शासन गर्छन्। अब अहिले हेर्नुहोस्, त्यति वर्षसम्म चाहिँ पुराना दलहरूले शासक गरेका थिए होइन, कहिले चाहिँ एमाले काङ्ग्रेस, कहिले काङ्ग्रेस माओवादी, कहिले चाहिँ माओवादी काङ्ग्रेस, कहिले माओवादी एमाले मिलेर चलाएका थिए नि। तर त्यो जनताले अब मन पराए त, शासकहरूको त्यो गतिविधि मन पराए त पराएनन्, जनताले नै के गरे? नयाँ शासकहरू चुने। हो, यही हो लोकतन्त्र भनेको। लोकतन्त्र भनेको लोक भनेको जनतातन्त्र भनेको शासन, जनताले चाहे अनुसारको शासन हुन्छ, जनताले चाहे अनुसारका शासकले शासन गर्छ। लोकतन्त्र, लोकतान्त्रिक। गणतन्त्रात्मक भनेको नेपालमा राजतन्त्रात्मक व्यवस्था छैन है। 65 सालदेखि हामीले फालिसक्यौँ। अहिले नेपालमा लागू भएको व्यवस्था भनेको गणतन्त्र व्यवस्था हो भने हो, राजतन्त्र छैन नेपालमा। हो, नेपाल कस्तो मुलुक हो त संविधानको व्याख्या अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो भनेर बुझ्छ। अनि त्यसै गरी तपाईँलाई सोध्छ नेपालको संविधानको कुन धारामा अथवा नेपालको संविधानको कुन धारा अनुसार नेपाल धर्मनिरपेक्ष मुलुक हो भन्छ? धारा 4 अनुसार। नेपालको कुन धारा अनुसार नेपाल चाहिँ स्वतन्त्र मुलुक हो, अविभाज्य अथवा सार्वभौम सत्ता सम्पन्न मुलुक हो भनेर सोध्छ, कुन नै छ? धारा 4 अनुसार। यसरी चाहिँ तपाईँहरूले बुझ्न पर्यो। अब अर्को भनेको चाहिँ धारा 5 मा राष्ट्रिय हितसँग सम्बन्धित व्यवस्था गरेको छ, त्यो त्यति महत्त्वपूर्ण छैन। अब अर्को धारा 6 र 7 है, यो राष्ट्रहित लेखिहालौँ, अब फेरि सरले किन छुटाउनु भयो भन्नु होला। यो चाहिँ धारा 5 मा राष्ट्रहितसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ है, राष्ट्रहित। अनि त्यसै गरेर चाहिँ अर्को अब धारा 6 र 7, नेपालको संविधानको धारा 6 र 7 को कुरा गर्ने हो भने हेर्नुहोस् त, यो दुईटा नेपालको संविधानको धारा 6 र 7 मा भनेको चाहिँ भाषासँग सम्बन्धित व्यवस्था हो है, भाषाको व्यवस्था गरेको छ। अब यस अन्तर्गत पनि धेरै कुरा बुझ्नुपर्नेछ तपाईँहरूले। धारा 6 र 7 नेपालको संविधानको भाग 1 को धारा 6 र 7 मा चाहिँ धारा 6 मा चाहिँ के भनेको छ? ल्याङ्ग्वेज अफ नेसन, ल्याङ्ग्वेज अफ नेसन्सको कुरा गरेको छ हो। र धारा 7 मा चाहिँ अफिसियल ल्याङ्ग्वेज, अफिसियल ल्याङ्ग्वेज। ल हेर्नुहोस्, नेपालको संविधानको धारा 6 मा अथवा चाहिँ धारा 6 मा ल्याङ्ग्वेज अफ नेसन अथवा चाहिँ के हो यो भनेको राष्ट्रभाषा, राष्ट्रभाषासँग सम्बन्धित व्यवस्था रहेछ। र त्यसै गरेर चाहिँ धारा 7 मा अफिसियल ल्याङ्ग्वेज अथवा यसलाई धारा 7 मा के भनेर बुझ्नु पर्यो त? सरकारी कामकाजको भाषा रहेछ, सरकारी कामकाजको भाषा, अफिसियल ल्याङ्ग्वेज, सरकारी कामकाजको भाषा। सेक्सन अफिसरलाई यो प्रश्न सोध्यो यहाँदेखि होइन, तलका भनाइहरू मूल्याङ्कन गर्नुहोस् भनेर। र राष्ट्रभाषा अथवा ल्याङ्ग्वेज अफ नेसन्स भनेको के हो?
सरकारी कामकाजको भाषा भनेको के हो त? नेपालको संविधानमा चाहिँ स्पष्ट रूपमा यसको पनि व्याख्या गरेकै छ। नेपालको संविधानको धारा 6 मा चाहिँ उल्लेख गरे अनुसार ल्याङ्ग्वेज अफ नेसन्स अथवा राष्ट्रभाषा अनुसार चाहिँ के हो त राष्ट्रभाषा भनेको? नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। हेर्नुहोस् है, नेपालमा बोलिने सबै मातृभाषा, हेर्नुहोस्, नेपालमा बोलिने सबै मातृभाषा भनेको राष्ट्रभाषा हुन्। अब हो, यहाँनिर तपाईँहरू झोकिनुहुन्छ, नेपालमा बोलिने सबै भाषाहरू राष्ट्रभाषा हुन् भन्छ। र तपाईँलाई मेरो एउटा कथन भन्छु, नेपालमा बोलिने सबै भाषाहरू राष्ट्रभाषा हुन् भन्छ, ठिक कि बेठिक? ल भन्नु त। तलका कथनहरू मूल्याङ्कन गर्नुहोस् भन्यो है संविधानको व्यवस्था अन्तर्गत नेपालमा बोलिने सबै भाषाहरू राष्ट्रभाषा हुन् भन्यो। ल ठिक कि बेठिक? ल भन्नुहोस्, यति मात्रै एन्सर चाहियो। ठिक कि बेठिक? बेठिक नि, यो मातृभाषा आउनु परेन, बोल्दैमा भाषा राष्ट्रभाषा हुन्छ। नेपालमा बोलिने सबै भाषा राष्ट्रभाषा होइनन्। कसैले जापानिज बोल्दैन, कसैले अङ्ग्रेजी बोल्दैन, अङ्ग्रेजी भाषा राष्ट्रभाषा हो होइन। नेपालमा बोलिने मातृभाषा भनेको चाहिँ राष्ट्रभाषा हुन् सबै। जस्तै मातृभाषा भनेको मैले के भनेको छु, first language, mother tongue language. तपाईँहरूले चाहिँ सबैभन्दा सुरुमा जुन भाषा सिक्नुभयो त्यो तपाईँको राष्ट्रभाषा, मातृभाषा हो। जस्तै मध्य प्रदेशबाट रिप्रेजेन्ट गर्नुहुन्छ भने नेपालीभन्दा पहिला तपाईँले मैथिली भोजपुरी सिक्नु भयो होला, त्यो मैथिली भोजपुरी भनेको तपाईँको मदर टङ ल्याङ्ग्वेज हो होइन। अब सुदूरपश्चिमतिरबाट हुनुहुन्छ भने नेपाली भाषाभन्दा पहिला अछामी, डडेलधुरेली, डोटेली भाषा सिक्नु भएको छ होइन, त्यो भाषा तपाईँको मातृभाषा हो। अब नेवार कम्युनिटीबाट हुनुहुन्छ भने नेवार भाषा, राई कम्युनिटीबाट हुनुहुन्छ भने राई भाषा पहिलोपटक सिक्नुभयो होला, नेपाली भाषा नै सिक्नुपर्छ भन्ने छैन। हो, त्यो तपाईँको मदर टङ ल्याङ्ग्वेज हो। नेपालमा 124वटा भाषाहरू बोलिन्छन् राष्ट्रिय जनगणना 2078 अनुसार ती सबै मातृभाषाहरू मदर टङ ल्याङ्ग्वेज भनेको राष्ट्रभाषा हो भनेको छ। तर सरकारी कामकाजको भाषा भनेको चाहिँ सबै मातृभाषा सरकारी कामकाजको भाषा होइन। देवनागरिक अथवा देवनागरिक लिपिबाट लेखिएको नेपाली भाषा है, सरकारी कामकाजको भाषा भनेको चाहिँ देवनागरी लिपिबाट लेखिएको नेपाली भाषा, लिपिबाट लेखिएको नेपाली भाषा है। नेपाली भाषा भनेको चाहिँ सरकारी कामकाजको भाषा रहेछ है, देवनागरिक लिपिबाट लेखिएको नेपाली भाषा। ल हेर्नुहोस्, लिपि भनेको देवनागरिक लिपि, भाषा भनेको नेपाली भाषा, सरकारी कामकाजको भाषा। तर यहाँ चाहिँ प्रदेशलाई एउटा अधिकार दिएको छ उपधारा 2 मा। प्रदेशलाई चाहिँ के अधिकार दिएको छ भने बहुसंख्यक जनसङ्ख्याले बोल्ने एक वा एकभन्दा बढी भाषालाई थप गर्न सक्ने भन्ने चाहिँ प्रदेशलाई अधिकार दिएको छ। सरकारी कामकाजको भाषा चाहिँ देवनागरी लिपिबाट लेखिएको नेपाली भाषा नै हो। तर प्रदेशलाई के अधिकार दिएको छ भने यदि तिमीहरूको प्रदेशमा बहुसंख्यक जनसङ्ख्याले कुनै भाषा बोल्छ भने त्यो भाषालाई चाहिँ तिमीहरूले सरकारी कामकाजको भाषा चाहिँ गराउन सक्नेछ है भन्ने कुरा उल्लेख गरेको छ। अब अहिलेसम्म यो भाषा अथवा चाहिँ यो भाषासँग सम्बन्धित सरकारी कामकाजको भाषासँग सम्बन्धित चाहिँ दुईवटा प्रदेशहरूले चाहिँ अधिकार गरेका छन्, अधिकार प्रयोग गरेका छन्। अस्ति भर्खरै मैले तपाईँलाई पढाइसकेको छु। हालसम्म दुईवटा प्रदेशले है, हालसम्म चाहिँ यो दुईवटा प्रदेशले, पहिलो चाहिँ बागमती हो है, दुईवटा प्रदेश, एउटा चाहिँ बागमती र अर्को गण्डकी है त। अहिलेसम्म नेपालको संविधानको धारा 7 मा जुन सरकारी कामकाजको भाषामा प्रदेशलाई अधिकार दिएको छ, यो प्रदेशलाई दिएको अधिकार चाहिँ अहिलेसम्म दुईवटा प्रदेशले उपभोग गरेका छन्। भनेको बहुसंख्यक जनसङ्ख्याले बोल्ने भनेको जस्तै मानौ मैथिली र भोजपुरी मधेसमा धेरै बोलिन्छ, नेपाली भाषा त छँदैछ, नेपाली भाषाको अतिरिक्त यो भाषालाई पनि के गर्न पाउनेछ त उनीहरूले सरकारी कामकाजको भाषा चाहिँ बनाउन सक्नेछ भन्ने कुरा चाहिँ प्रावधान हो है त। ल, अब त्यस्तै गरेर अर्को धारा 8 देखि लगेर धारा 8 यसै गरी धारा 9 होइन, योसँग सम्बन्धित व्यवस्था भनेको चाहिँ राष्ट्रिय झन्डा र राष्ट्रिय गान इत्यादिको कुरा गरेको छ होइन। अनि त्यसै गरेर चाहिँ त्यही अन्तर्गत राष्ट्रिय चिन्हको कुरा गरेको छ। ल हेर्नुहोस् त, नेपालको संविधानको धारा 7। अनि यसै गरी धारा 8 र धारा 9 मा चाहिँ, धारा 8 र धारा 9 मा हेर्नुहोस् है, नेपालको संविधानको धारा 8 मा चाहिँ राष्ट्रिय झन्डासँग सम्बन्धित उल्लेख गरेको छ है। राष्ट्रिय झन्डा नेपालको संविधानको धारा 8 मा राष्ट्रिय झन्डासँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ हैन। सर हामीले त फेरि अनुसूची 1 पढेको भन्नु होला, अनुसूची 1 मा पनि छ, तर चाहिँ नेपालको राष्ट्रिय झन्डासँग सम्बन्धित व्यवस्था तर धारा 8 मा पनि उल्लेख गरेको छ। अनि अर्को धारा 9 मा चाहिँ राष्ट्रिय गान र राष्ट्रिय चिन्हहरू है, राष्ट्रिय गान र चिन्ह अथवा यसलाई चाहिँ इत्यादि भनेको छ। जस्तै अब हेर्नुहोस् त, यसमा अब सोध्ने भनेको जस्तै कहिलेकाहीँ चाहिँ धारा 8 मा चाहिँ राष्ट्रिय झन्डासँग सम्बन्धित व्यवस्था, धारा 9 मा राष्ट्रिय गानसँग सम्बन्धित व्यवस्था रहेछ। राष्ट्रिय झन्डा भनेको चाहिँ के छ त? नेपालको राष्ट्रिय झन्डा कस्तो छ? सिमरिक चाहिँ रङको भुइँ छ, गाढा निलो रङको चाहिँ के छ? किनारा छ है, र सेतो छ बिचमा, अनि त्यसै गरेर चाहिँ हल्का सेतो। त्यो कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय झन्डामा प्रयोग भएका रङहरू तीनवटा हो है। प्रयोग भएका रङहरू कहिलेकाहीँ सोध्न सक्छ, प्रयोग भएका रङहरू भनेको तीनवटा, यो तीनवटा भनेको एउटा सिमरिक, अनि त्यसै गरी एउटा निलो हैन, सिमरिक रङको भुइँ, अनि त्यसै गरेर निलो भइहाल्यो, अनि त्यसै गरेर चाहिँ किनारा भनेको निलो छ, अनि अर्को भनेको बिचमा सेतो, ठिक छ, सेतो आकारको। यो भनेको चाहिँ सूर्य र चन्द्रमा, माथिल्लो भागमा चाहिँ चन्द्रमा, तल्लो भागमा सूर्य। त्यही पनि कहिलेकाहीँ कथन मूल्याङ्कन गर्नुहोस् भनेर सोध्न सक्छ, कति कोणयुक्त, 16 र 12 कोणयुक्त चाहिँ सूर्य हैन, माथिल्लोमा चाहिँ 16मा 8 कोणयुक्त, अनि यसै गरेर 12 कोणयुक्त भनेको चाहिँ सूर्य हो है। यो पनि जानिराख्नुहोस्। जस्तै प्रयोग भएका रङहरू भनेको तीनवटा रहेछन्, सिमरिक, निलो र सेतो। अनि त्यसै गरी राष्ट्रिय झन्डासँग सम्बन्धित व्यवस्था अन्तर्गत चाहिँ माथिल्लो भागमा के छ? माथिल्लो भागमा चाहिँ चन्द्रमा हुन्छ है, माथिल्लो भागमा चन्द्रमा, माथिल्लो भागमा चन्द्रमा, चन्द्रमा भनेको चाहिँ यो 8 कोणयुक्त नै भनेर पढ्नु है, 8 कोणयुक्त। नेपालको राष्ट्रिय झन्डामा कति कोणयुक्त चन्द्रमा छ यो पनि सोधेको छ आयोगले, 8 कोणयुक्त हैन, भनेको 16मा 8 कोण भनेको र बिचमा चाहिँ यो 8 कोण नै हुने भएको कारणले गर्दा 8 कोणयुक्त नै भनेर हामी पढ्छौँ। अनि त्यसै गरी तल्लो भागमा चाहिँ के छ? सूर्य छ। नेपालको राष्ट्रिय झन्डामा तल्लो भागमा के छ त? सूर्य छ है, तल्लो भागमा के छ? सूर्य छ। र सूर्य भनेको कति कोणयुक्त त? 12 कोणयुक्त है, 12 कोण। सूर्यमा कतिवटा कोणहरू हुन्छन्? नेपालको राष्ट्रिय झन्डामा प्रयोग भएको सूर्यमा 12वटा कोणहरू छन्, 12 कोणयुक्त सूर्य हैन। यसरी चाहिँ बुझ्नु पर्यो। यो चाहिँ नेपालको संविधानको धारा 8 मा छ र धारा 9 मा राष्ट्रिय गान र चिन्ह भनेको छ। अब नेपालको संविधानको राष्ट्रिय गान त अनुसूची 3 मा पनि छ हैन, के अरे अनुसूची 2 मा पनि छ। झ ग, झ भनेको झन्डा 1 र ग भनेको राष्ट्रिय गान अनुसूची 2, 3 मा निशान छाप छ। अनि त्यसै गरी अन्य चाहिँ चिन्ह भनेको जस्तै राष्ट्रिय फुल भनेको के हो? लालीगुराँस। राष्ट्रिय रङ भनेको सिमरिक, जनावर भनेको चाहिँ गाई हैन, पंक्षी भनेको डाँफे। अब यसमा सोधेको नेपालको संविधानमा यसबाट के सोधेको छ भने नेपालको संविधानमा देखाएको कुन कुराको व्याख्या छैन? देखाएको कुन कुराको व्याख्या छैन है, देखाएको कुन कुराको व्याख्या छैन है। हेर्नुहोस् है, नेपालको संविधानको संविधानमा देखाएको कुन कुराको व्याख्या छैन। अस्ति भर्खरै कुन इक्जाममा सोध्यो यो क्वेसन। र विकल्पमा चाहिँ है, विकल्पमा ए राष्ट्रिय पंक्षी डाँफे, बी राष्ट्रिय जनावर गाई, सी राष्ट्रिय फुल के हो? लालीगुराँस, डी राष्ट्रिय फल के हो? सुन्तला। नेपालको राष्ट्रिय फल घोषणा भएको सुन्तला। ल हेर्नुहोस्, राष्ट्रिय फल, राष्ट्रिय फुल, राष्ट्रिय जनावर र राष्ट्रिय पंक्षी नेपालको संविधानमा देखाएको कुन कुराको व्याख्या छैन? यो कुरा चाहिँ नेपालको संविधानको धारा 9 मा राष्ट्रिय गान र चिन्हमा रहेछ हैन। अन्य चिन्ह, राष्ट्रिय चिन्हहरू कुन कुराको व्याख्या छैन त? ल भन्नुहोस् त। राष्ट्रिय पंक्षी, राष्ट्रिय जनावर, राष्ट्रिय गान र राष्ट्रिय फल नेपालको संविधानको है, नेपालको वर्तमान संविधानको यो जुन धारा 9 मा उल्लेख भएका कुराहरू अन्तर्गत चाहिँ राष्ट्रिय पंक्षीको कुरा पनि गरेको छ, राष्ट्रिय जनावरको कुरा गरेको छ, राष्ट्रिय फुलको कुरा पनि गरेको छ, लालीगुराँस, होइन? अनि त्यसै गरी राष्ट्रिय पंक्षी डाँफेको पनि कुरा गरेको छ, जनावर गाईको पनि कुरा गरेको छ। अनि अर्को राष्ट्रिय रङ्ग के छ? सिमरिक, होइन? सिमरिक भनेको राष्ट्रिय रङ्ग हो, सिमरिक है। नेपालको संविधान अनुसार चाहिँ सिमरिक भनेको के हो त? राष्ट्रिय रङ्ग हो। यसको कुरा पनि उल्लेख गरेको छ, राष्ट्रिय रङ। तर नेपालको वर्तमान संविधानमा राष्ट्रिय फलको व्यवस्था छैन है त। राष्ट्रिय फल is the correct answer. Okay, अब त्यस्तै गरेर थोरै भाग दुईको कन्सेप्ट हेरिहालौँ, अरू भोलि कन्टिन्यू गरौँ। ल भाग दुई, ल भाग एकमा तपाईँलाई क्वेसन सोध्यो भने यहीँदेखि सोध्ने हो। ल भाग दुई है त, भाग दुईमा के भने सिटिजनसिप, नागरिकतासँग सम्बन्धित व्यवस्था छ। नागरिकता, नेपालको संविधानको भाग दुईमा नागरिकता। ल हेर्नुहोस्, अब यो नागरिकता पनि क्वेसनबाट नै सुरु गरौँ है। ल हेर्नुहोस्, नागरिकता पनि क्वेसनबाट नै सुरु गरौँ। नेपालको संविधान अनुसार, नेपालको संविधान अनुसार, नेपालको संविधान अनुसार कुन पहिचानका आधारमा, कुन पहिचानका आधारमा, कुन पहिचानका आधारमा नागरिकता प्रदान गरिन्छ है? कुन पहिचानका आधारमा नागरिकता प्रदान गरिन्छ? ए सङ्घीय पहिचानका आधारमा, बी प्रादेशिक पहिचानका आधारमा, सी जिल्लागत पहिचानका आधारमा, डी स्थानीय तहको पहिचानका आधारमा। अर्को क्वेसन, नेपालको संविधान अनुसार, नेपालको संविधान अनुसार, नेपालको संविधान अनुसार कति प्रकारका नागरिकताको व्यवस्था गरिएको छ? कति प्रकारका नागरिकताको, कति प्रकारका नागरिकताको व्यवस्था छ? ए 3 प्रकार, बी 5 प्रकार, सी 6 प्रकार, डी 4 प्रकार। 3, 4, 5। ल ओके, नेपालको संविधान अनुसार कुन पहिचानको आधारमा नागरिकता प्रदान गरिएको छ? यसमा सर मैले एन्सर भनिदिन्छु। अब यसको भोलि व्याख्या चाहिँ भोलिको क्लासमा पढौँला है। ल भोलिको क्लासमा पढौँला। हेर्नुहोस्, नेपालको संविधान अनुसार नागरिक भनेको नागरिकता प्राप्त गरेको र नागरिकता प्राप्त गर्न सक्ने योग्य व्यक्ति भनेको नागरिक हो। त्यो कुरा बुझ्नु होला। नागरिक भनेको नागरिकता प्राप्त गरेका मात्रै नागरिक होइनन्, नागरिकता प्राप्त गर्न योग्य व्यक्ति पनि के हो? नागरिक हुन् संविधान अनुसार। र यसै गरी अर्को नेपालको संविधानको भाग 2 मा जुन नागरिकताको व्यवस्था छ त्यस अन्तर्गत के भनेको छ भने नेपालमा कस्तो प्रकारको नागरिकता दिइन्छ त? नेपालमा चाहिँ प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था छ। कस्तो नागरिकता? प्रादेशिक पहिचानको, के को पहिचान रहेछ? प्रादेशिक पहिचानको एकल सङ्घीय नागरिकताको व्यवस्था रहेको छ। नागरिकताको प्रकार हैन, त्यो कुरा बुझ्नु पर्यो। त्यही भएर कुन पहिचानका आधारमा भनेको छ? प्रादेशिक पहिचानका। संविधान अनुसार कति प्रकारका नागरिकताको व्यवस्था छ भनेको छ? 4 प्रकारका नागरिकता छ हैन। वंशीय लैङ्गिक पहिचान सहितको वंशीय नागरिकता तथा वंशीय पहिचान सहितको लैङ्गिक आधारमा चाहिँ के भनेको छ? के अरे वंशीय आधारमा तथा लैङ्गिक पहिचान सहितको नागरिकता भनेको छ। अर्को अङ्गीकृत नागरिकता भनेको छ, अर्को गैरआवासीय नागरिकता भनेको छ र अर्को भनेको चाहिँ समानार्थ नागरिकता भनेको छ। योसँग सम्बन्धित व्याख्या हामी भोलिको सेसनमा छलफल गर्नेछौँ। के छ आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो, बुझ्नुभयो है? ल अब सबैजना साथी इक्जाम छ, तपाईँहरू गएर है इक्जाम दिन सक्नुहुन्छ। मैले 50वटा क्वेसनहरू नासो गरेर एकदमै चाहिँ महत्त्वपूर्ण प्रश्नहरू राखिदिएको छु, पेजमा हेर्नुहोला। अब इक्जाम टाइम हो, ठ्याक्कै 45 मिनट इक्जाममा छु भनेर चाहिँ सम्झेर 45 मिनट छुट्याएर चाहिँ आइसकेको छ है त। ल, आजका लागि यति नै, अरू हामी भोलि कन्टिन्यू गर्छौँ है। बुझिन्छ नि साथीहरू? ल,